हामी त अर्कै गाउँमा आएको क्या हो, चिन्दैन त यो त पहिला जस्तो छैन, साह्रै परिवर्तन देख्छु त। हाम्रो गाउँ नै हो त यो। ओहो केटा हो, यो 5 वर्षमा त गाउँमा साह्रै परिवर्तन भएछ त। यस्ता राम्रा बाटाहरू यो कसले गरे यस्तो? आजभोलिका नि नयाँ नयाँ नेताहरूले गरे कि त्यो बुढाहरूको त केही काम छैन। कसले के के गरे खै, यो राम्रो बनाएको छ। कहाँबाट ल्याउँछन् यिनी केटाहरूले बुद्धि? नयाँ खुनले गर्छ भनेर भन्थे, त्यही रहेछ कि क्या हो, होइन?
ल केटा, यो हस्पिटलको काम पनि सकियो हाम्रो होइन। अब एउटा बिल्डिङ बनाउने योजना छ, त्यसको लागि चाहिँ राम्रो पैसा आइरहेछ, त्यसको लागि केटाहरूलाई जम्मा गर्नु, अलिअलि कमिसन खानुपर्छ।
ठिक छ।
ल हिँड्छौँ।
हेर त केटाहरू, त्यो पहिलाको केटाहरू त होइन यिनीहरू। पछिल्लो चुनावमा मलाई धेरै सहयोग गरेर यहाँसम्म पुऱ्याएका थिए होइन। आजभोलि त यस्तो हिरो बनेर हिँडेका छन् त, के भन्छौ? हेर त, तिनी त होइन नि हो।
ओहो, नेताजी पो आउनुभएछ त।
ओहो नमस्ते नेता।
नमस्कार। के हो केटा हो, तिमीहरू त नचिन्ने नि भएर हिँडेका छौ, के छ यो यस्तो राज?
के गर्ने नेताजी, तपाईँ अब चुनाव जितेर गएपछि गाउँमा मुख देखाउने आउनु भएन, एकचोटि 4 वर्षमा आउनुभयो। अहिले त हामी पनि ठेक्कापट्टामा लागिएकै छ। जस तपाईँको पालोभन्दा अहिलेको नेताहरूले अलिकति गरेका छन् हामीलाई।
ल केटा हो, तिमीहरूसँग भेट पनि भइहाल्यो। म हल्का बिरामी मान्छे, यसो कतै बसेर गफसफ गरौँ, तिमीहरूसँग काम पनि छ। अब यो चुनावमा पनि यसो केही साथ सपोर्ट मिल्छ कि भनेर आएको है।
हुन्छ हुन्छ नेताजी, आउनु न, उता गएर बसौँ अनि बसेर सल्लाह गरौँला नि त।
ल
ल नेताजी, यो रेस्टुरेन्ट हाम्रै हो होइन, यहीँ बसौँ, 8-10 मिनट यतै बसेर कुरा गरौँला नि।
हुन्छ
हामी पनि हतारमा छौँ, प्रोजेक्टको काम आइरहेछ, चिया सिया खाएर कुरा गरौँला नि त नेताजी।
हुन्छ हुन्छ, हस् हस्, ल ल ल ल ल भइहाल्यो नि।
ल आउनुहोस् न।
ओहो नेताजी, तपाईँलाई त मोज छ त, जनताको पैसा लुटेर पुरा BMW गाडी लिनुभएछ त तपाईँले त यसपाला त।
त्यस्तो नभन न केटा हो, साह्रै मन खिन्न हुने गरेर भन्यो त। बाजे बजैको पालादेखि जित्दै आएको, तिमीहरूलाई पनि मैले कहाँदेखि कहाँसम्म पुऱ्याएँ। त्यो BMW भन्ने कति ठुलो कुरो हो र, त्यो तिमी पनि त चढौला नि। पहिला मलाई यसमा अलिकति साथ सहयोग गरेर यो 84मा पनि अगाडि बढाउन त, त्यसपछि त BMW त छँदैछ नि, चढ्ने कुरो भइहाल्छ नि।
हेर्नुहोस् नेताजी, पहिलेको जस्तो माहौल छैन अहिले। अहिले अब नयाँ नेताहरू आएको छन्, नयाँ युवा केटाहरू आएका छन्। हेर्नुहोस् कति राम्रो विकास भएको छ, हस्पिटल बनेको छ, स्कुलहरू बनिएको छ। रोड मात्रै हेर्नुहोस् कस्तो, तपाईँ भर्खर आउनु भएको थियो, रोड देख्नुभयो होला नि कस्तो भएको छ। पहिलेको जस्तो छैन माहौल अहिले।
के भनेको केटा हो तिमीहरूले हाम्रो दाइलाई? दाइले यहाँ कतिसम्म गर्नुभएको तिमीहरूलाई भुल्यौ?
पख पख, त्यसरी नजन्ग्यौ, हाम्रै भाइहरू हुन्, पहिला पनि साथ सहयोग गरेका हुन्, यिनीहरूले नै गर्दा यहाँसम्म पुगेको हो, अहिले पनि गर्छन्। यहाँ केही त होला नि, जे चिजले यिनीहरूको मन बिग्रेको छ, त्यसको बाटो त मसँग छ नि त। साम दाम दण्डभेदले गर्दा नि त यहाँसम्म टिकेको छु। अगाडि पनि मैले बाटो खोजेर आएको छु। कुरो कुरा गर्दै जाउँ, मिल्दै जान्छ।
तपाईँहरूको गुण त बिर्सिया छैन नेताजी होइन, पहिलाको सबै गुणहरू हामीले सम्झिरहेछौँ। तर अहिले चाहिँ हाम्रोलाई भन्दा नि राम्रोलाई अहिले छान्ने चलन आइसक्यो। तपाईँले देख्नुभयो विकास कस्तो द्रुत गति अघि बढिरहेको छ। अब तपाईँ त अकल झुकल गाउँमा देखिनुहुन्छ, तपाईँलाई केही भएन। हामीलाई त टेन्सन हुन्छ, हामी त यही गाउँमा खाएर बस्नुपर्ने, काम गरेर खानुपर्ने मान्छे। अहिले माहौल बिग्रिसकेको छ। तपाईँ 8-10 दिन यहीँ बस्नुहोस्, गाउँको माहौल बुझ्नुहोस्। हाम्रो साथ सपोर्ट भने त तपाईँसँग छँदैछ होइन, रहिरहन्छ। तपाईँले मन परिवर्तन गरेर आउनुभयो भने अहिले पनि हामी साथ सपोर्ट गर्न तयार छौँ। के कसो केटा?
सही हो त्यो।
ल नेताजी, अब भाइहरू पनि हतारमा हुनुहुन्छ होला होइन। अब अहिलेको लागि के कसो खर्च दिने हो दिएर पठाउँ। अब उनीहरूले पछि साथ सपोर्ट त हामीलाई गरिहाल्छन् नि।
निकाल्नु त ले।
So yummy, drop some money, dropping all my money, drop some money, all this so yummy.
नेपालमा नेपाली पैसाको भ्यालु रहेन, अब यही डलरले नै काम चलाउनु पर्यो। अहिलेलाई यति राखिराख, म पछि गर्दै गर्छु नि। BMW त तिमीहरूलाई कसरी नचढाउँला र मैले। ल भाइ अहिलेलाई यति राख, यतिले काम चलाऊ, दुई भाइलाई जति पनि पुग्छ। अब डलर हो, नेपाली पैसाभन्दा धेरै नै हुन्छ भ्यालु, थाहा छ तिमीहरूलाई। त्यही भएर अब अगाडिदेखि के के चाहिन्छ म तिमीहरूको साथमा छु र तिमीहरूको साथ सपोर्ट मलाई यो 84को चुनावमा जसरी पनि चाहियो।
ओहो नेताजी, पैसा लिन पनि गाह्रो छ अहिले त, दायाँ बायाँ हेर्नुपर्छ त। सामाजिक सञ्जालमा फ्याट्ट हाल्यो भने त गाउँमा त नबसी हुन्छ त। के अनि केटा, पैसा लिने कि नलिने हो?
लिउँ दाइ लिउँ, आएको लक्ष्मीलाई के फिर्ता पठाउनु,
हुन त हो, पैसा भनेपछि महादेवको त तिन नेत्र हो, लिइदियो लिइदियो, के गर्नु।
लिइदिउँ।
ल नेताजी, अब हामी यसो लाग्छौँ, काम छ, बेलुकातिर भेटौँला अनि कुरा गरौँला नि त।
हुन्छ हुन्छ, ल
हुन्छ हस् नेताजी। ल
ल ल नेताजी, हस् हस्।
हस् हस् हस्, नमस्ते। होइन केटा हो, यो त मेरो मनमा चिसो पस्न लागेर यिनीहरूले जे भनेअनुसार यहाँ त धेरै परिवर्तन भएर रहेछ गाउँमा त होइन।
हो नि,
अब के कसरी बाबुबाजेका पालादेखि यत्रो राज गर्दै आएको, अहिले एक्कासी छोड्नु पर्दा त सम्झिँदा पनि हार्ट एट्याक आउला जस्तो पो हुन लाग्यो त यहाँ।
मलाई पनि त्यस्तै लागिरहेछ नेताज्यू। अब दुई चार दिन गाउँमा बसेर केही गर्नु पर्ला जस्तो छ। भोलि बेलुकातिर यसो केटाहरूलाई दुई चारजना भेला पार भनेर हामी कहीँ बसेर उनीहरूसँग सरसल्लाह गर्नु पर्ला जस्तो छ नेताज्यू।
के भन्नुहुन्छ त तपाईँले?
हुन्छ नेताज्यू, मैले पनि गाउँको माहौल खासै ठिक मानिनँ। केटाहरूको लागि अहिले नै तत्काल हामीले केही न केही उपाय गर्नै पर्छ केटाहरूको मन जित्नको लागि।
मन जित्ने भनेको त कसरी हो मलाई थाहा छ। जनता भनेका भेडा हुन्छन्, जहाँ जता जे जे लगाइदियो नि त्यसैका पछि दौड्ने हुन्, तिनी मर्ने हुन्, मोह झामले गर्ने हो हेर पछिबाट। तर अहिलेलाई यहाँ देखाउनको लागि भए पनि हात्तीका दाँत जस्तो केही न केही बनाउने योजना मेरो दिमागमा छ। अब आउने 2 दिनभित्रमा केही न केही यहाँ बनाएर गाउँले भेडाहरूलाई चर्नको लागि चरण बनाइदिएर जाने, 84को चुनावमा कराप झ्याप पार्ने हेर। अब हुन्छ नेताजी, हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
ल